दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण चैत 12 गते दिउँसो हुने। संघीय संसद सचिवालयद्वारा शपथका लागि उपस्थित हुन सांसदहरूलाई आह्वान। प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्य सभाकक्षमा हुने। नेपाली भाषा बाहेक आफ्नो मातृभाषामा शपथ लिन चाहने सांसदले 3 दिन अगावै त्यसको जानकारी गराउनु पर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले चैत 13 गते प्रधानमन्त्रीको शपथ लिने। मन्त्रालय संख्या 15 देखि 18मा सीमित गर्ने रासोपाको तयारी। विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय गठन गर्न नवनिर्वाचित सांसद महावीर पुनको माग। युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न र उद्यमी बनाउन शक्तिशाली मन्त्रालय चाहिने उल्लेख। गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा नियुक्ति गर्न सिफारिस गर्ने सरकारको पत्र राष्ट्रपतिको कार्यालयमा होल्ड। सिफारिस विरुद्ध सर्वोच्च अदालतमा परेको छ रिट। हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदाता शिक्षा प्रभावकारी हुन नसक्दा मतबदर संख्या बढेको नागरिक समाजको निष्कर्ष। निर्वाचन खर्चको पारदर्शिताका साथै वैध स्रोतबारे अध्ययन गर्न निर्वाचन आयोगलाई सुझाव। चरम गुटबन्दी र नागरिकमा बढेको आक्रोशले निर्वाचनमा पराजय भोग्नु परेको नेपाली काङ्ग्रेसको ठहर। काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठक आइतबारसम्मका लागि स्थगित। अमेरिका, इजरायल र इरानबीच द्वन्द्व बढ्दा मध्यपूर्वमा रहेका नेपालीहरू पनि समस्यामा। मध्यपूर्वका विभिन्न देशमा रहेका 82,100 नेपालीले आफ्नो विवरण कन्सुलर सेवा विभागको अनलाइन प्रणालीमा गराए दर्ता। मुलुकमा दुई तिहाई बहुमतको सरकार बन्ने अवस्था आउँदा न्यायपालिकामाथि प्रहार हुने ऐतिहासिक श्रृङ्खला रहेको भन्दै सचेत रहन नेपाल बार एसोसिएसनको आग्रह। संविधानमा प्रहार गरे कडा कदम चाल्ने चेतावनी। जेनजी आन्दोलनका क्रममा सर्वोच्च लगायतका अदालतमा भएको आगजानी, तोडफोड, लुटपाट र विध्वंसको प्रतिवेदनको मस्यौदा सर्वोच्चको फुलकोर्टद्वारा पारित प्रतिवेदनलाई सर्वोच्चको वार्षिक प्रतिवेदनमा समावेश गरी राष्ट्रपतिलाई बुझाइने। जिल्ला प्रशासन कार्यालय काठमाडौँले विविध कारणले वर्गीकरणका लागि उपस्थित हुन नसकी छुटेका जेनजी आन्दोलनका घाइतेको अन्तिम वर्गीकरण यही चैत 20 गते गर्ने। आफूले उपचार एवं परीक्षण गरेका कागजात र जेनजी घाइते परिचय पत्रसहित उपस्थित हुन आग्रह। सुर्खेतकी 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि भएको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन। इनिसाको बलात्कारपछि अत्यधिक रक्तस्राव हुँदा मृत्यु भएको पुष्टि। सहकारीमा डुबेको बचत रकम फिर्ताको माग गर्दै सहकारी पीडितले फेरि सुरु गरे काठमाडौँमा प्रदर्शन। सरकारसँग पटक पटक सम्झौता भए पनि हालसम्म न्याय नपाएको पीडितको गुनासो। विश्वकै ठूला ग्यास खानीमा आक्रमणसँगै इरान युद्ध नयाँ चरणमा प्रवेश। साउदी अरबले आवश्यक परेमा सैनिक कारबाहीमा उत्रने चेतावनी दिएसँगै खाडी राष्ट्र समेत युद्धमा तानिने जोखिम। र चैत 13 गते झापामा हुन लागेको केन्द्रीय कार्य समितिको चुनाव स्थगित गर्न एन्फालाई राखेपको निर्देशन। कानुन विपरीत विदेशी खेलाडी समावेश गरेपछि पुरुषतर्फको राष्ट्रिय लिग तथा शहीद स्मारक महिला लिग समेत अनिश्चितकालीन स्थगित। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी।
हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.